नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजबाट चुनाव अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध। फागुन 20 गतेबाट अत्यावश्यक सेवा बाहेकका सवारी पनि चलाउन नपाइने। रौतहट 4 का उम्मेद्वार धमलाद्वारा हर घर मिले रोजगार मुख्य नारासहित विस्तृत बाचापत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य, रोजगारी र खानेपानीलाई मुख्य प्राथमिकता। निर्वाचन नजिकिएसँगै घर दैलो कार्यक्रम तीव्र। काठमाडौँ 4मा पूर्वाधार निर्माण, रोजगारी, भ्रष्टाचार अन्त्य लगायतका एजेन्डा लिएर प्रतिस्पर्धी मैदानमा। भोजपुरको अरुण गाउँपालिका मर्याङ डाँडामा हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीका लागि एउटै संरचना निर्माण हुँदै धार्मिक सह अस्तित्व र सद्भाव प्रवर्धन गर्ने उद्देश्य। र T20 विश्वकप क्रिकेटमा सुपर 8 अन्तर्गत आज दुई खेल हुँदै पहिलोमा दक्षिण अफ्रिका र वेस्ट इन्डिज तथा दोस्रोमा भारत र जिम्बाब्वे बीच प्रतिस्पर्धा। चुनाव अवधिभरका लागि मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लागेको छ। मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको निर्णय छ। फागुन 21 गते बिहान 7 बजेदेखि मतदान सुरु हुनेछ। निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा योजना अन्तर्गत मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको निर्णय अनुसार यही फागुन 18 गतेदेखि राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध हुनेछ। यस अवधिमा पालना गर्नुपर्ने निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधनहरू, कूटनीतिक नियोगका सवारी साधनहरू र निर्वाचनको दिनमा प्रयोग गर्ने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनहरू सञ्चालनमा रोक लाग्नेछ। यो निर्णय फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि लागू हुनेछ। अत्यावश्यक सेवाका सवारी साधनहरूमा एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने सवारी साधन रहेका छन्। प्रतिनिधि सभा सदस्यका लागि रौतहट क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका ऋषि धमलाले हर घर मिले रोजगार मुख्य नारासहित आफ्नो विस्तृत बाचापत्र सार्वजनिक गरेका छन्। आम जनता पार्टीका तर्फबाट उम्मेद्वार बनेका धमलाले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, खानेपानी, वातावरण संरक्षण र खेलकुदलाई केन्द्रमा राख्दै समग्र विकासको खाका प्रस्तुत गरेका हुन्।
म देश बनाउन भन्ने राजनीतिमा आएको मान्छे, देशमा विकास हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ, जनताले डेलिभरी खोजेका छन् त्यो दिनुपर्छ र बेरोजगारको समस्या देशमा यति छ, रोजगारी दिनुपर्छ।
रौतहटको अवस्थामाथि प्रश्न, परिवर्तनको प्रतिबद्धता। रौतहट किन पछाडि पर्यो भन्ने मूल प्रश्न उठाउँदै धमलाले ऐतिहासिक, राजनीतिक र सामाजिक दृष्टिले महत्त्वपूर्ण जिल्ला हुँदाहुँदै पनि विकासमा पछि परेको बताएका छन्। लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिएको जिल्ला आज पनि गरिबी, अशिक्षा, बेरोजगारी र आधारभूत सेवाको अभावसँग जुधिरहेको उल्लेख गर्दै उनले अब परिवर्तनको समय आएको दावी गरेका छन्। धमलाले रौतहट 4मा शिक्षालाई पहिलो प्राथमिकता दिने घोषणा गरेका छन्। गरिबीका कारण बीचमै विद्यालय छाड्नुपर्ने अवस्थाको अन्त्य, विषयगत शिक्षकको अभाव समाधान, सामुदायिक विद्यालय सुदृढीकरण तथा सूचना प्रविधि मैत्री शिक्षा प्रणाली विकास गर्ने प्रतिबद्धता जनाएका छन्। मदरसा शिक्षालाई व्यवस्थित बनाउँदै रौतहटमै मुस्लिम विश्वविद्यालय स्थापना गर्न पहल गर्ने, जेहेन्दार तथा गरिब विद्यार्थीका लागि चिकित्सा, सूचना प्रविधि र व्यावसायिक शिक्षामा छात्रवृत्ति सुनिश्चित गर्न प्रयास गर्ने उनको योजना छ। हर घर मिले रोजगार अभियान। रोजगारी सिर्जना आफ्नो प्रमुख अभियान भएको उल्लेख गर्दै धमलाले प्रत्येक पालिकामा आयमूलक कार्यक्रम सञ्चालन गर्ने, व्यावसायिक कृषि विस्तार गर्ने तथा महिला स्वरोजगार कार्यक्रमलाई घर घरमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। रौतहटको उखुले उचित मूल्य पाउने गरी चिनी उद्योगसँग समन्वय गर्ने, साना तथा मझौला उद्योग स्थापना गर्न, उद्योगी व्यवसायीलाई आकर्षित गर्ने तथा युवालाई स्टार्टअप व्यवसायका लागि सरकारी अनुदान र सुलभ ऋण उपलब्ध गराउन पहल गर्ने उनको योजना छ। स्वास्थ्य र खानेपानीमा सुधार। रौतहट 4मा स्तरीय अस्पताल स्थापना गर्न पहल गर्ने, स्वास्थ्य चौकीहरूलाई दक्ष जनशक्ति सहित प्रभावकारी बनाउने तथा रेफर सेन्टरको अवस्थाबाट माथि उठाउने प्रतिबद्धता धमलाले व्यक्त गरेका छन्। एक घर एक धारा कार्यक्रम लागू गरी स्वच्छ खानेपानी उपलब्ध गराउने तथा आर्सेनिक युक्त पानीको समस्या समाधान गर्ने उनको घोषणा छ। कृषिमा प्राथमिकता, सिंचाईमा जोड। किसानलाई वर्षैभरि सिंचाई सुविधा उपलब्ध गराउनेतर्फ आफू प्रतिबद्ध रहेको बताउँदै उनले निर्माणाधीन सुनकोशी मरिन डाइभर्सन आयोजना छिटो सम्पन्न गर्न संघीय संसददेखि सरकारसम्म पहल गर्ने बताएका छन्। बागमती नदी र चाँदी खोलाको सिंचाई व्यवस्थापन सुदृढ गरी कृषि उत्पादन वृद्धि गर्ने तथा कृषकलाई सहुलियत ऋण उपलब्ध गराउने उनको एजेन्डा छ। चुरे संरक्षण र पर्यटन विकास। मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउन चुरे क्षेत्र संरक्षणमा विशेष ध्यान दिने प्रतिबद्धता उनले जनाएका छन्। साथै रौतहटका धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रको व्यवस्थित विकास गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने योजना पनि अघि सारेका छन्। खेलकुद र युवामा लगानी। महिला फुटबलमा रौतहटको पहिचानलाई अझ उचाइमा पुर्याउने तथा पुरुष फुटबल र क्रिकेटको विकासमा पनि विशेष पहल गर्ने उनले बताएका छन्। खेलकुद मार्फत अनुशासित र सक्षम युवा उत्पादन गरी जिल्ला र राष्ट्रको गौरव बढाउने उनको भनाइ छ। 35 वर्ष लामो पत्रकारिता अनुभव उल्लेख गर्दै धमलाले देश विदेशका उद्योगी, व्यवसायी र विज्ञहरूसँगको सम्बन्धलाई रौतहट 4 को विकासमा प्रयोग गर्ने दावी गरेका छन्। निर्वाचनपछि पनि जनताको घर दैलोमै रहने प्रतिबद्धता जनाउँदै उनले विश्वासका साथ मत दिन आग्रह गरेका छन्।
असम्भव भन्ने कुरा केही छैन। किन भन्दाखेरि देशमा सुधार गर्नुपर्छ भनेर म रौतहटमा आएको। म अरू जिल्लामा पनि जान सक्थेँ, म जन्मेकै ठाउँमा पनि जान सक्थेँ। जहाँ पिछडिएको छ, जहाँ विकास भएको छैन, त्यहाँबाटै राजनीति सुरु गरौँ, त्यहाँबाटै एउटा अभियान सुरु गरौँ, विकासको, समृद्धिको, शिक्षा र स्वास्थ्यको सुधारको अभियान सुरु गरौँ भनेर म आएको छु।
रौतहट 4 धमलाका बार भन्ने नारासहित अघि बढेको यो अभियानले शिक्षा, रोजगारी र आधारभूत सेवामा सुधार ल्याउने लक्ष्य राखेको छ। अब मतदाताको निर्णयले रौतहट 4 को आगामी 5 वर्षको दिशा तय गर्नेछ।
काठमाडौँ क्षेत्र नम्बर 4बाट नेकपा एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईले यसअघि निर्माण भएका पूर्वाधारमा गुणात्मक सुधार गर्न आफ्नो ध्यान केन्द्रित हुने बताएका छन्। बिहिबार घरदैलो कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले बाटोघाटो, ढल, खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रको पूर्वाधार यसअघि नै निर्माण भइसकेको भन्दै अब उक्त पूर्वाधारको सुधार गर्न आफ्नो ध्यान केन्द्रित हुने बताएका हुन्। निर्वाचनका सन्दर्भमा पार्टीले घोषणा गरेका राष्ट्रिय तहका केही मुद्दाहरूका साथै स्थानीय मुद्दाहरू प्राथमिकतामा रहेको उनको भनाइ छ। भट्टराईले मुलुकमा केही हुँदैन भन्ने भाष्य र युवाहरूको असन्तुष्टिलाई सम्बोधन हुने गरी युवा स्वरोजगारका कार्यक्रमहरू अघि बढाउने उल्लेख गरे।
बेरोजगार हाम्रो धेरै नै बढ्यो, जसले गर्दा त्यसले असन्तुष्टि पनि बढेको छ, एक ढङ्गले आक्रोश पनि बढेको छ। बाहिर जानुपर्ने, यहाँ केही पनि हुँदैन भन्ने एउटा नैराश्यता उत्पन्न हुने स्थिति भएको छ। ती विषयहरूलाई सम्बोधन हुने गरी युवा स्वरोजगारको कार्यक्रमहरू हामी अगाडि ल्याउनेछौँ। सँगसँगै रोजगारी सिर्जना गर्नका लागि औद्योगिकरणको लगानी मैत्री वातावरण, स्वदेशी लगानीको वृद्धि।
रोजगारी सिर्जना गर्नका लागि लगानी मैत्री वातावरण, स्वदेशी लगानीको वृद्धि, वैदेशिक लगानी भित्र्याउनका लागि नीति निर्माणको तहमा अत्यन्त आकर्षक प्याकेजहरू बनाइने उनको भनाइ छ। भट्टराईले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्दै सहज रूपमा जनताको काम हुने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिए।
अर्को एउटा भयावह कुरो, हाम्रो भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सुशासन भएन। जहाँ मान्छेको आफ्नो मान्छे छ त्यहाँ काम हुने, जहाँ भनसुन गरेर मात्रै काम हुने, घुस खुवाएर मात्रै काम हुने कार्यालयहरू छन्। ती कार्यालयहरूका एक एक पहिचान गरेर अब हामीले कानुन पनि बलियो बनाउनुपर्छ र सँगसँगै हामीले प्रविधिको पनि प्रयोग गर्नु पर्यो।
एमालेको सचिव समेत रहेका भट्टराई राजनीति र कूटनीतिमा दखल राख्ने नेताका रूपमा परिचित छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का रासपाका उम्मेद्वार पुकार बमले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आफू निर्वाचनमा होमिएको बताएका छन्। बिहिबार घरदैलो कार्यक्रममा रासपाका उम्मेद्वार बमले देशमा कुनै भविष्य खोजेका युवाहरूका लागि उचित वातावरण बनाउँदै भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न आफू निर्वाचनमा होमिएको बताएका हुन्। आफ्नो क्षेत्रलाई सम्पदा पर्यटनको क्षेत्र बनाउने र विगतदेखि नै काठमाडौँ 4ले भोगिरहेको अन्याय अन्त्य गरिने उनको भनाइ छ। बमले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताहरू उत्साहित रहेको र रासपालाई 5 वर्षका लागि सरकार बनाउन सहयोग गरिरहेकाले आफ्नो पक्षमा नतिजा आउने विश्वास व्यक्त गरे।
हामी उत्साहित छौँ। हामीभन्दा अझै बढी उत्साहित यो ठाउँको मत लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँले यसपालि रासोपालाई कम्तीमा पनि 5 वर्षको लागि स्थिर सरकारको लागि चाहिँ उहाँहरूले सबै ठाउँमा आफ्नो छर छिमेकी इष्टमित्र घर परिवार नेपालभरि जहाँ जहाँ छन् सबैको लागि चाहिँ हाम्रो लागि क्याम्पेन चाहिँ उहाँहरूले गरिदिरहेको सबभन्दा ठुलो कुरा त्यहाँनिर छ।
काठमाडौँ क्षेत्र नम्बर 4 मा रासपा उम्मेद्वार बमका साथै एमालेबाट राजन भट्टराई, काङ्ग्रेसबाट सचिन तिमसिना, नेकपाबाट इन्द्रकुमार भूषाल, राप्रपाबाट सुरेन्द्र भण्डारी लगायत 28 जना चुनावी प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा कुल 76,141 मतदाता रहेका छन् भने कुल 33 मतदान स्थल र 88 मतदान केन्द्र रहेका छन्। सो क्षेत्रमा यसअघि नेपाली काङ्ग्रेसका गगन कुमार थापा विजयी भएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न आग्रह गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 थलीमा आयोजित पार्टीको चुनावी अभियानलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष लिङ्गदेनले अहिले एक थान सांसद चुन्ने र सरकार निर्माण गर्ने चुनाव मात्रै नभई देशलाई जोगाउँदै अघि बढ्नुपर्ने भएकाले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न मतदातालाई आग्रह गरेका छन्। उनले पटक पटक असफल भएका र कुनै दृष्टिकोण स्पष्ट नभएकालाई मत दिएर गल्ती गर्ने कि देशमा शान्ति, स्थिरता र विकासका लागि लाग्नेहरूलाई मत दिने भन्ने बुझ्न आग्रह गरे। अहिले देशमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्नका लागि जनताले खोजिरहेको विकल्प राप्रपा मात्रै भएको उनले बताए। आगामी संसदमा एउटा बलियो शक्तिका रूपमा राप्रपाको उपस्थिति जरुरी रहेकाले देश बनाउने र बचाउने अभियानमा साथ दिन उनले आग्रह गरे।
एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्र होइन, अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईँहरूको हातमा छ।
त्यस्तै काठमाडौँ 2 की राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेलले युवाहरूको बलिदानपछि मुलुकमा चुनाव हुन लागेको भन्दै युवाहरूको भविष्य निर्माणका लागि आफूहरू चुनावी मैदानमा उत्रिएको बताइन्।
जेनजी आन्दोलनमा ती युवाहरूको रगतले अब देशले केही खोजिरहेको छ। देश परिवर्तन गर्नुपर्नेछ, यो देश बनाउनु पर्नेछ र युवाहरूको भविष्य यो देशमा सुरक्षित होस् भन्ने हामीहरूको चाहना पनि छ। आदरणीय व्यक्तित्वहरू, युवाहरूको भविष्य बन्न र यो देश बन्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नै पर्छ र यो देशभरिको माहौल पनि अहिले हलोमय छ।
काठमाडौँ 2 मा राप्रपाकी पोखरेलका साथै नेकपा एमालेबाट मणिराम फुयाल, काङ्ग्रेसबाट कवीर शर्मा, नेकपाबाट नितेश पौडेल, रासपाबाट सुनिल केसी लगायत चुनावी प्रतिस्पर्धामा छन्। धर्मका नाममा विश्वका विभिन्न भागमा विभाजन र द्वन्द्व देखिँदै आएका बेला भोजपुरको अरुण गाउँपालिका स्थित मर्याङ डाँडामा भने एकताको सन्देश बोकेको उदाहरणीय पहल सुरु भएको छ। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीका लागि एउटै परिसरमा संरचना निर्माण गर्दै त्रिधार्मिक स्थल स्थापना गरिएको छ। धार्मिक सह अस्तित्व र सद्भाव प्रवर्धन गर्ने उद्देश्यले सुरु गरिएको यो अभियानले अब धार्मिक पर्यटनदेखि अध्ययन अनुसन्धानसम्म नयाँ सम्भावना खोल्ने अपेक्षा गरिएको छ।
भोजपुरको रमणीय मर्याङ डाँडामा करिब 50 रोपनी क्षेत्रफलमा फैलिएको यो त्रिवी धार्मिक स्थल अहिले एकता र सहिष्णुताको प्रतीक बन्दै गएको छ। अरुण आध्यात्मिक प्रतिष्ठानले योजनाबद्ध रूपमा निर्माण गरेको यस परिसरमा तिनै धर्मका आआफ्ना धार्मिक अभ्यास र परम्परा निरन्तरता दिन मिल्ने संरचना बनाइएको छ।
हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको समाजलाई एउटा सुसंस्कृत सभ्य समाज निर्माण गर्नु नै हो, जसका अङ्गको रूपमा हामीले एउटा प्राकृतिक चिकित्साको केन्द्र र एउटा तनाव व्यवस्थापनका निम्ति पनि एउटा योग, आयुर्वेद, ध्यानका विशिष्ट कक्षाहरू सञ्चालन गर्नु र तिनैवटा धर्मको सांस्कृतिक सङ्ग्रहालय बनाएर हाम्रो जन्मदेखि मृत्यु पर्यन्त संस्कारमा आवश्यक सम्पूर्ण सामग्रीहरू एउटा पुस्तकालय सहितको त्रिधार्मिक सांस्कृतिक सङ्ग्रहालय, तिनैवटा धर्मका पाठशाला सञ्चालन गर्नु र अतिथिहरूको सेवा गर्नु नै संस्थाको मुख्य उद्देश्य हो।
प्रतिष्ठानका अनुसार एउटै स्थलमा तीन धर्मका अनुयायीले आफ्ना संस्कार र अभ्यास गर्न पाउनु आफैमा सहिष्णु समाज निर्माणतर्फको महत्त्वपूर्ण कदम हो। यस क्षेत्रलाई दिव्य भूमिको रूपमा विकास गर्ने लक्ष्यसहित डाक्टर लोचन कार्कीले करिब 30 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका छन्।
हामीले यहाँ लगभग 30 रोपनी जमिन, हाम्रो 30 भन्दा बेसी अहिले फेरि पछि बुवाले थप्नु पनि भएको छ। अब अहिले बिस्तारै हराउँदै गएको हाम्रो हिन्दू सनातन धर्म भनौँ न, एकै ठाउँमा हामीले बुद्धको मन्दिर, एकै ठाउँमा किराँतको मन्दिर र एकै ठाउँमा हिन्दूको मन्दिर, यो तिनटैले पनि एउटा के सन्देश दिन्छ भनेदेखि हामीले सबै यहाँ विभिन्न मान्छेहरूले विभिन्न नाममा, जातिको नाममा, धर्मको नाममा लडाइँ भइरहेछ भने सबै हिन्दू सनातन धर्महरू एक ठाउँमा बसेर एउटा शान्तिको र एउटा प्रेमको भावना दिने सन्देश पनि यसबाट जाओस् भन्ने अर्को कुरा हो भने।
उनको विश्वास छ, यो स्थलले धार्मिक पर्यटनलाई मात्रै होइन, स्थानीय अर्थतन्त्रलाई समेत चलायमान बनाउनेछ।
नेपाली काङ्ग्रेस गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रकाश चन्द्र दवाडीले गोर्खा 2 को विकासका लागि आफ्नो प्रतिबद्धता सार्वजनिक गरेका छन्। भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति अनुरूप राज्यका सबै तहहरूमा भ्रष्टाचारजन्य गतिविधिहरूलाई निस्तेज गर्न नीतिगत र संरचनागत सुधार गर्ने कानुनी व्यवस्था गर्ने भनिएको छ। ई गभर्नेन्स, ई फाइनान्स र ई म्यानेजमेन्ट जस्ता डिजिटल प्लेटफर्महरूको उपयोग गरी सुशासनको प्रत्याभूति दिने विषय प्राथमिकतामा राखिएको छ।
गोर्खा क्षेत्र नम्बर 2 का नागरिकको उज्जवल भविष्य निर्माण गर्ने लक्ष्य लिएर प्रकाश चन्द्र दवाडी अघि बढेका छन्। नेपाली कांग्रेसका उम्मेद्वार दवाडीको दृष्टि स्पष्ट छ। हरेक गाउँ, हरेक परिवार, हरेक बालबालिका र युवासम्म पुग्ने गरी परिवर्तन गर्ने। कुनै स्वार्थ नभएका दवाडीले सेवा सुविधा त्यागेर जनताको सेवामा समर्पित भएका छन्।
मैले झ्याउमा भच्चेको डाँडामा गोरु जोतेको याद, भच्चेको डाँडाभन्दा तल भिरमा घाँस काटेको याद मलाई आएको छ। त्यसै कारणले जापान, अमेरिका, बेलायत हुँदा पनि म बिर्साउन नसकेर मलाई पीडा भएर फर्केको हो। मलाई अरू केही लिनु छैन तपाईँहरूसँग। मात्र यो पल्ट अन्य पार्टीका साथीहरू हुनुहुन्छ भने प्रकाश दवाडी काङ्ग्रेसको हो, तर यो काङ्ग्रेसको मान्छेलाई कसरी भोट दिने भन्ने मनमा छ भने आजबाट हटाइदिनुहोस्। रुख तपाईँलाई त्यो गर्दा के हुन्छ भने मैले एकचोटि 5 वर्ष काम गर्न पाएँ भने म तपाईँलाई फेरि झुक्याउन आउँदिनँ। अरू मान्छे त यस्तो यति गरी म केही न केही गरेर देखाउने छु।
यसअघि गण्डकी प्रदेशको सांसद हुँदा दवाडीले गरेको काम गोर्खा 2 का जनताले बिर्सिएका छैनन्। दवाडी गोर्खा क्षेत्र नम्बर 2 मा सुख दुःखमा साथ दिने नेताका रूपमा चिनिन्छन्। व्यवसायबाट समाजसेवामा र समाजसेवाबाट सक्रिय राजनीतिमा उदाएका दवाडीले करिब 3 दशकदेखि स्थानीय स्तरमा निरन्तर सक्रियता देखाउँदै आएका छन्। दवाडीको पहिचान केवल राजनीतिज्ञका रूपमा मात्र होइन, सामाजिक अभियन्ताका रूपमा पनि छ। गरिब, विपन्न, असहाय परिवारलाई आर्थिक सहयोग गर्ने, अनाथ तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने र शैक्षिक सामग्री वितरण गर्ने काम उनले निरन्तर गर्दै आएका छन्। प्रदेश सांसद हुँदा गोर्खा 2 भित्र सडक सञ्जाल विस्तार, सिँचाइ सुविधा, कृषि विकास र पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर सयौं योजना पार्न सफल भएका थिए।
अहिले पनि हाम्रो उम्मेदवार प्रकाश दवाडी आउनु भएको छ। उहाँ पनि राम्रो उम्मेदवार आउनु भएको छ, युवा उम्मेदवार आउनु भएको छ। अब उहाँले राम्रै काम गर्नुहोला भन्ने विश्वास गरेका छौँ।
उहाँले दुःख सुखकामा धेरै सहयोग गर्नुभएका, घर घरै जानुभएको छ। उहाँले विद्यालयका गरिब जेन्दार विद्यार्थीहरूलाई नि उहाँले ठुलो सहयोग गर्नुभयो र महिलाहरूका पीडमा मर्कापुर, दलित, जनजाति, मुस्लिम पिछडिएका वर्गहरूलाई नि उहाँले ठुलो योगदान गर्नुभएको हामीले पाएका छौँ। त्यसकारण उहाँलाई हामी सक्दो प्रयास गरेर अत्याधिक मत पाएर जितायौँ भने।
अब प्रतिनिधि सभा सदस्यका उम्मेद्वारका रूपमा दवाडीले गोर्खा 2 को समग्र विकासलाई संघीय स्तरबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तो छ प्रकाश चन्द्र दवाडीको प्रतिबद्धता। 1. सुशासन र पारदर्शिता, भ्रष्टाचारमा शून्य सहनशीलता नीति, सांसदको वार्षिक कार्य प्रतिवेदन सार्वजनिक, सांसद सुविधाको सामाजिक सेवामा उपयोग, ई गभर्नेन्स, ई फाइनान्स, ई म्यानेजमेन्ट प्रणाली मार्फत पारदर्शी सेवा। गोर्खा 2मा सांसद सम्पर्क कार्यालय स्थापना। 2 सडक र पूर्वाधार। 38 वटै वडा कार्यालय जोड्ने मुख्य सडक 5 वर्षभित्र कालोपत्रे, अलपत्र आयोजनाहरू समयमै सम्पन्न, खानेपानी, ढल निकास र डिजिटल सेवा विस्तार, सबै परिवारलाई गुणस्तरीय विद्युत सेवा। 3 शिक्षा र स्वास्थ्य। प्रत्येक गाउँपालिकामा मेघा विद्यालय स्थापनामा पहल, माध्यमिक विद्यालयमा विद्यालय नर्स व्यवस्था, विपन्न स्वास्थ्य सेवा कोष, स्वास्थ्य बीमा प्रभावकारी कार्यान्वयन, निशुल्क एम्बुलेन्स सेवा, आप पिपल अस्पताल र सबै स्वास्थ्य केन्द्र स्तरोन्नति, नसर्ने रोगहरूको गाउँमै स्क्रिनिङ सेवा। 4 कृषि र रोजगार। माटो परीक्षण र उच्च मूल्यका नगदे बालीको क्षेत्र विस्तार, अलैँची, अदुवा, बेसार, कफी, टिमुर, फलफुल खेती प्रवर्धन, भण्डारण र बजारीकरणको व्यवस्था, वैदेशिक रोजगारीबाट फर्कन चाहनेलाई सहुलियत ऋण, निगाला बाँसजन्य उद्योग व्यवसायीकरण, सिँचाइ आयोजना विस्तार। 5 पर्यटन र युवा रोजगारी। बुद्ध हिमाल, हिमालचुली ग्रेट लेक सर्किट विकास, सौर पानी घुन्चोक पोखरी पुनर्जीवन, मनास्लु पदमार्ग विस्तार, बारपाक अजिरकोट सिरान्चोक क्षेत्रमा पर्यटन प्रवर्धन, ऐतिहासिक सीता गुफा संरक्षण र विकास, योग तथा ध्यान केन्द्र स्थापनामा पहल, खेल मैदान स्तरोन्नति र खेल प्रतियोगिता। 6 उद्योग र प्राकृतिक स्रोत। गोरखकाली रबर उद्योग सञ्चालनमा पहल, ग्याजी तामाखानी अध्ययन र सञ्चालन, जडीबुटी प्रशोधन केन्द्र स्थापना, स्लेट मार्बल खानी पहिचान र नीति निर्माण, विकास, रोजगारी र सुशासन। गोर्खा 2 को समृद्ध भविष्यका लागि अनुभव, इमान्दारिता र स्पष्ट योजनासहित अबको रोजाई प्रकाश चन्द्र दवाडी।
अब खेलकुद समाचार। आईसीसी T20 विश्वकपको सुपर 8 अन्तर्गत आज दुईवटा खेल हुँदैछन्। भारतको अहमदाबादमा अहिलेसम्म एकै शीर्ष स्थानमा रहेका वेस्ट इन्डिज र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। यो प्रतिस्पर्धामा विजयी हुने टिम सेमिफाइनल पुग्ने भएको छ। त्यस्तै दोस्रो खेल आयोजक भारत र जिम्बाब्वे बीच हुनेछ। यो खेल भारतको चेन्नईमा साँझ 7:15 बजे सुरु हुनेछ। सुपर 8 अन्तर्गत समूह एकका भारत र जिम्बाब्वे अङ्कविहीन अवस्थामा छन्। खेल गुमाउने टिम विश्वकपबाट बाहिरिनेछ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट चुनाव अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध। फागुन 20 गतेबाट अत्यावश्यक सेवा बाहेकका सवारी पनि चलाउन नपाइने। रौतहट 4 का उम्मेद्वार धमलाद्वारा हर घर मिले रोजगार मुख्य नारासहित विस्तृत बाचापत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य, रोजगारी र खानेपानीलाई मुख्य प्राथमिकता। निर्वाचन नजिकिएसँगै घर दैलो कार्यक्रम तीव्र। काठमाडौँ 4मा पूर्वाधार निर्माण, रोजगारी, भ्रष्टाचार अन्त्य लगायतका एजेन्डा लिएर प्रतिस्पर्धी मैदानमा। भोजपुरको अरुण गाउँपालिका मर्याङ डाँडामा हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीका लागि एउटै संरचना निर्माण हुँदै धार्मिक सह अस्तित्व र सद्भाव प्रवर्धन गर्ने उद्देश्य। र T20 विश्वकप क्रिकेटमा सुपर 8 अन्तर्गत आज दुई खेल हुँदै पहिलोमा दक्षिण अफ्रिका र वेस्ट इन्डिज तथा दोस्रोमा भारत र जिम्बाब्वे बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD।